आफ्नै शरीरमा पेट्रोल खन्याई आगो लगाएर ज्यान गुमाएका मुगुका 25 वर्षीय गणेश नेपालीका परिवारले ज्यान सम्बन्धी कसुरमा जाहेरी दर्ता गराउन प्रहरी वृत्त कालीमाटी पुगेका छन्। प्राप्त जानकारी अनुसार परिवारले काठमाडौँ महानगरपालिका र घटनास्थलमा खटिएका नगर प्रहरीलाई प्रतिवादी बनाएर जाहेरी दर्ता गर्ने तयारी गरेको छ। प्रहरी वृत्त कालीमाटीका डीएसपी नरेश कुमार सिंहका अनुसार गणेश नेपालीका परिवारका सदस्य सोमबार बिहानै कुन कसुरमा कसलाई प्रतिवादी बनाउने भन्ने विषयमा छलफलका लागि प्रहरी वृत्त पुगेका थिए। कानुन व्यवसायीहरूको परामर्श अनुसार उनीहरू ज्यान सम्बन्धी कसुरमा जाहेरी तयार गर्न लेखापढी व्यवसायी कहाँ पुगेको डीएसपी सिंहले जानकारी दिए।
यही दिन देख्न रहेछ साथीहरू, यही दिन देख्न रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, महानगर विरुद्ध जाहेरी दिन प्रहरीमा पुग्यो गणेश नेपालीको परिवार। कालीमाटी प्रहरीमा रहेको प्रहरीमा पुगेको गणेशको परिवारले ज्यान सम्बन्धी कसुरमा जाहेरी दिने तयारी गरेका छन् रे। अम्लो दिँदा हात दिए नि त, यहाँ अम्लो माग्दा हात दियो क्या, हात होइन टाउ, अब हात पनि लिएर टाउकामा चढेर उट्टो मुद्दै छ यिनीहरूकोले चाहिँ। यिनीहरूको आफ्नै नालायक छोरो गरिखान नसकेर मर्छ। राज्यले जिम्मा लिइसक्यो, शिक्षा स्वास्थ्य र रोजगारको जिम्मा लिइसक्यो, तँहरूलाई के को रोइलो भँडासो? यो कटकै मन परेन है। हाम्रो पनि देश हो, हामीले पनि विरोध गर्न पाउँछौँ। को अन्यायमा छ, को न्यायमा छ, कसले कसरी जबरजस्ती न्याय मागेको छ, कसले जबरजस्ती न्याय मागेको छैन भन्ने कुरा एक एकको हिसाब किताब हामी जनतालाई पनि थाहा छ। लाज लाग्दैन तिमीहरूको आफ्नो परिवार आफैमा सेरिएर मर्छ कि त्यहाँ सलाई लाइटर दिएको होला यस्तो कुरा गर्ने? गाँड गुरेली कन्डे खरानी नै जस्तो कुरा भयो क्या। यो चाहिँ हामीलाई चित्त बुझेन। को को तपाईँहरूलाई चित्त बुझ्यो? यिनीहरूलाई त अति गरे क्या। यही पनि सुविधा कटौती गर्दै हुन्छ, गोरा खान्छ।
10,000 रुपियाँ जरिवाना तिर्न नसकेर त्यो युवकले आत्मदाह गर्यो। यो सबै अहिलेको सरकारको कारण हो। अहिले सामाजिक सञ्जालमा यस्तो प्रचार भइरहेको छ, तर एकछिन रोकिएर तथ्य हेरौँ। पहिलो कुरा, अहिले चर्चामा आएको 10,000 रुपियाँ जरिवानाको व्यवस्था प्रस्तावित विधेयकसँग जोडिएको विषय हो। त्यो लागू भइसकेको दण्ड होइन। दोस्रो कुरा, घटनामा काटिएको जरिवाना 1,000 रुपियाँ भएको विवरण सार्वजनिक भएको छ। अब प्रश्न यो हो, के हामी अनुसन्धान सकिनु अघि नै 1,000 रुपियाँकै कारण आत्मदाह भयो भनेर अन्तिम फैसला सुनाउन सक्छौँ? कसैको मानसिक अवस्था, आर्थिक दबाव, त्यतिबेलाको विवाद, अपमानको अनुभूति वा अरू कुनै कारण थियो कि थिएन, यी सबै अनुसन्धानको विषय हुन्। अहिले नै एउटै कारण घोषणा गर्नु तथ्य होइन, अनुमान हो। अझ दुःखको कुरा के छ भने एउटा मानिसको मृत्यु न्यानो नहुँदै केही मानिसहरू त्यसलाई राजनीतिक हतियार बनाइरहेका छन् र आज सरकार विरुद्ध दिनरात लाइभ बसेर फैसला सुनाइरहेका कथित राजनीतिक विश्लेषकहरूलाई एउटा प्रश्न छ। जेनजी आन्दोलन र त्यसपछिको हिंसामा देशभर 76 जनाको ज्यान जाँदा, प्रदर्शनकारी र नाबालकसम्म गोलीको शिकार हुँदा तपाईहरूको आवाज कहाँ थियो? त्यतिबेला न टिकटकमा लगातार लाइभ चल्यो, न मूलधारका मिडियामा यति ठूलो नैतिक आक्रोश देखियो। तर आज अनुसन्धान नै नसकिएको एउटा दुःखद मृत्युलाई लिएर बालेन सरकारले मार्यो, बालेन सरकारकै कारण भयो भन्दै कथा बनाएर प्रसारण गरिँदैछ। 76 जनाको मृत्युमा मौन रहने अनि एउटा अपुष्ट कारणलाई सरकार ढाल्ने हतियार बनाउने, यो विश्लेषण होइन, यो चयनात्मक आक्रोश हो। यो पत्रकारिता होइन, यो राजनीतिक उद्देश्यका लागि गरिएको भावनाको व्यापार हो। कतिपय पत्रकारले पनि प्रश्न सोध्ने होइन, आफ्नै निष्कर्ष सुनाएर माइक्रोफोन अगाडि बढाइरहेका छन्। समाजलाई अहिले चाहिएको उत्तेजना होइन, सत्य हो। यदि नगर प्रहरीबाट गल्ती भएको छ भने निष्पक्ष छानबिन होस्, दोषी भए कारबाही होस्। तर प्रमाण नआउँदै सरकार, कानुन वा कुनै व्यक्ति दोषी भनेर फैसला सुनाउनु पनि न्याय होइन। सबैभन्दा ठूलो श्रद्धाञ्जली मृतकप्रति के हुन्छ? उनको मृत्युबाट राजनीति होइन, सत्य खोज्नु। किनभने अफवाहले कहिले न्याय दिँदैन, तथ्यले मात्र दिन्छ।
आत्मदाहको प्रयासपछि उपचारका क्रममा ज्यान गुमाएका मुगुका गणेश नेपालीको मृत्यु प्रकरणमा नेपाल सरकार, काठमाडौँ महानगरपालिका र पीडितबीच 9 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको वार्तापछि सहमति पत्रमा हस्ताक्षर गरिएको हो। सहमति अनुसार गणेश नेपालीकी श्रीमतीलाई योग्यता अनुसार रोजगारीको व्यवस्था गरिने, उनकी छोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च बेहोर्ने, परिवारलाई आवश्यक राहत तथा सामाजिक सुरक्षा उपलब्ध गराउने, घटनाको निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गर्ने र दोषी देखिए कानुन बमोजिम कारबाही अगाडि बढाउने प्रतिबद्धता जनाइएको छ। साथै अन्य राहत, पुनर्स्थापना र सहमतिका बुँदाहरू कार्यान्वयनका लागि सम्बन्धित निकायले आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति जुटेको काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरीराज पौडेलले जानकारी दिनुभयो।
मुख्यमन्त्री सुदन गुरुङ सिडिओ कार्यालयबाट बाहिरिँदै हुनुहुन्छ। गणेश नेपाली जो आफूले आफूलाई पेट्रोल छरेर आत्मदाह गरेपछि मृत्यु भएको थियो, उहाँको परिवारसँग अहिले सिडिओ कार्यालयमा सहमति हुँदै थियो। सहमति गराएर यति बेला गृहमन्त्री सिडिओ कार्यालयबाट बाहिरिँदै हुनुहुन्छ।
स्वर्गीय गणेश नेपालीलाई सहिद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन, विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनेछ।
त्यो प्रमाणित गर्छु मैले
होइन, भन्नु चाहिँ हुँदैन कि छानबिन समितिले रिपोर्ट बनाउनु बहिनीहरू आउँछ नि त यहाँ त। ल मलाई भन्नु के भएको छ, बहिनीहरूले सोध्ने हो क्या। ल कसरी भयो, कसरी भयो, मेरो हस्बेन्ड कहाँ जानुभयो, कतिखेर कति बजे कहाँ जानुभयो भनेर बहिनीले सोध्नै पर्ने अधिकार हो नि त, होइन? अनि त्यसपछि त्यो छानबिन समितिले त उत्तर दिनु पर्यो, थाहा पाइहाल्छ बहिनीहरूले त्यसपछि, होइन?
मुगुको सम्बन्धित पालिकाको वडाध्यक्षज्यूबाट विवाह दर्ता प्रमाणित र अनुसूचीमा सिफारिस र जिल्ला प्रशासन कार्यालय मुगुबाट, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाटै यो विशेष परिस्थितिमा नागरिकता जारी हुन भन्ने पत्रसहित मैले झिकाएर अनि हामीले यहाँबाट नागरिकता दिँदैछौँ। उहाँ मुगुको नागरिक हुनुहुन्छ। नागरिकता प्राप्ति चाहिँ मुगुबाटै हुनुपर्थ्यो, तर यो विशेष परिस्थिति र उहाँको यसपछिको व्यवस्थापनलाई पनि जोडेर हामीले जुन सहमति गरेका छौँ त्यसका बुँदाहरूलाई नागरिकता अनिवार्य शर्त भएको हुनाले राष्ट्रिय परिचय पत्र पनि बनाउँछौँ। पञ्जीकरण विभाग यहाँ राष्ट्रिय परिचय पत्रको काम पनि यहीँ काठमाडौँबाटै हुन्छ, त्यो पनि हामी बनाउँछौँ सँगसँगै। दुईटा काम, फेरि ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र पनि आवश्यक हुन्छ। म माननीय मन्त्रीज्यूलाई यो नागरिकता उहाँलाई हस्तान्तरणको लागि अनुरोध गर्छु।
यो गणेश नेपालीको केसमा चाहिँ श्रीमतीलाई रोजगारी दिने सम्मको कुरा चाहिँ ठिकै हो, तर गणेश नेपालीलाई चाहिँ सहिद घोषणा गरिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै टोटल्ली रङ छ कि। कुनै पनि मान्छेले आफ्नो कर्तव्यबाट भागेर नियम कानुन मिचेर सजाय पाएको भरमा नालायकपूर्ण तरिकाले आफूले आफूलाई जलाएर मर्छ भने त्यस्ता मान्छेलाई अब नेपाल सरकारले सहिद घोषणा गरिदिनु पर्ने। यहाँ देशको लागि मर्नेहरूले सहिद घोषणा पाएको छैन, अब त्यस्ता मान्छेहरूलाई सहिद भनिदिनु पर्ने। यसरी त्यस्ता मान्छेहरूलाई चाहिँ सहिद घोषणा गर्यो भने चाहिँ उल्टै त्यस्ता कार्यहरूमा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ प्रोत्साहन गर्नु जस्तो हो कि। किनभनेदेखि आज उसले त्यसरी आत्मदाह गरेर पुरै सहिद पनि घोषणा भयो, उसको परिवारले राहत पायो, पुरै परिवारलाई परिवारको जिम्मा सरकारले लिइदियो भने त त्यस्ता मान्छेहरू नेपालमा अझै कति छन् कति होइन, कुनै न कुनै तरिकाले मानसिक रूपमा होस्, शारीरिक रूपमा अथवा आर्थिक रूपमा कमजोर छन्। अब त्यस्ता मान्छेहरूले के गर्छन् भनेदेखि भोलि गएर कमसेकम मैले त केही गर्न सकिनँ, मैले चाहिँ यसरी सरकारको नाममा सरकारलाई दोष लगाएर आत्मदाह गरेँ अथवा मरिहालेँ भने त कमसेकम नेपाल सरकारले त मेरो बालबच्चा मेरो घर परिवारलाई त हेरिदिन्छ भन्ने हिसाबले त्यो मान्छेले पनि गएर भोलि त्यस्तै कार्य गर्छ कि उल्टै प्रोत्साहन हुन्छ। यस्ता घटनाहरू त झन् दिनानुदिन बढ्छ। रिस उठ्ने। अझ गणेश नेपाली मरेको त आत्मदाह गरेको चोकलाई चाहिँ गणेश नेपाली सहिद चोक घोषणा गरिदिनु पर्ने इस गर्छ यत्रा। रिस उठ्ने। यस्तो माग राख्ने पनि कस्तो के, अब कसले उल्काइरहेछ त्यो परिवारलाई, उनीहरूले भन्दा पनि त्यो राजनीति गर्ने मान्छेहरूले चाहिँ पुरै त्यो राजनीति घुसाइराखेको छ कि दिन पर्ने यस्तो सुन्दा पनि पारो तातिन्छ क्या।
जाब 1000 रुपियाँको चिट काट्दा आत्मदाह गरेका हुन् त गणेश नेपालीले। म भन्छु गणेश नेपालीको घटना किन घट्यो, दोषी को हो तपाईँ भन्नुहोला। भिडियो अन्तिमसम्म हेरेर। उनी मुगुका 25 वर्षका युवा थिए, जेटिए एग्रिकल्चर पढेका थिए। काठमाडौँ आए, काम खोजे, काम पाएनन्। त्यसपछि विदेश पनि जान खोजे, लोकसेवा पास गर्न सकिन्छ कि भनेर त्यो पनि प्रयास गरे, तर केही सिप नलागेपछि उनले मुगुको जग्गा धितोमा राखेर ऋणमा मोटरसाइकल किने र पठाओ इनड्राइभ चलाउन थाले। जसोतसो आफ्नो परिवार पाल्दै थिए। गल्ती उनकै थियो होला, तर पटक पटक ट्राफिकको फाइनले उनी तनावमा पनि थिए। उनले आत्मदाह 1000 रुपैयाँको फाइन तिर्न नसकेर गरेका होइनन्। जागिर नपाउनुको फ्रस्ट्रेसन, परिवारको जिम्मेवारी, आर्थिक तनाव, भविष्यको अन्यलभित्र सङ्लिएर बसेको एउटा आक्रोशलाई अस्तिको घटनाले ट्रिगर गर्यो र यस्तो निर्णय लिन पुगे। जरिवाना त केवल त्यो एउटा सानो झिल्को मात्र थियो, जसले भित्र जमिरहेको बारुदलाई विस्फोट गराइदियो। तर त्यो बारुद भर्ने काम कसले गर्यो? अब भन्नुस्, जागिर अवसर सिर्जना गर्न नसक्ने राज्य दोषी हो कि हुइलक गर्ने नगर प्रहरी दोषी हो? आफैले आगो लगाउने गणेश दोषी हुन् कि सङ्घर्ष नदेख्ने समाज दोषी हो? उचित मानसिक शिक्षा दिन नसक्ने शिक्षा प्रणाली दोषी हो? बालेन दोषी हुन् कि सुनिता वा वर्षौंदेखि देश चलाउँदै आएका पुराना सरकारहरू दोषी हुन्? कमेन्ट गर्नुहोला।
नेपालीहरूलाई रुलमा बाँध्न खोज्ने, यस्तो सरकारको रुल कसैले मान्छ? रुल त अरूले मान्ने हो, मैले किन मान्ने भन्ने मानसिकता बोकेको मान्छेहरू हामी नेपालीहरू हौँ क्या। त्यही भएर चाहिँ यस्तो खालको घटनाहरू घटिरहन्छ। एक दिन महानगर प्रहरीहरू अथवा प्रहरीहरू नहुँदाखेरि यस्तो अस्तव्यस्त बनाइदिन्छ भने पछाडि त हाम्रो सोच्ने शक्ति होइन, आइक्यू कहाँ छ होइन, सेन्स जुन सिभिक सेन्सको कुरा गर्छौँ हामी होइन, सेन्स हाम्रो सिभिक सेन्स कहाँ छ भन्ने कुरा त प्रष्टै देखिरहेको अवस्था छ होइन। एउटा घटनाको कारणले गर्दाखेरि अहिले हेर अस्तव्यस्त बनिरहेको अवस्था छ। त्यसमाथि राजनीति गर्नेहरू त झन् यति छन् यति छन्, सबले आफ्नो दुना सोझ्याउने बाटोतिर सबैजना लागि परिसकेको छ होइन। चाहे अभियन्ता भनौँ, चाहे राजावादी भनौँ, चाहे पुरानो शक्ति नयाँ शक्ति, सबैजना त्यसमा चाहिँ लठराम्म भएर लागि परेको छ। तर घटनाको वास्तविकतासँग कोही पनि जान चाहँदै चाहँदैन क्या होइन। परिवारसँग सरकारले के गरिरहेछ त्यसमा मतलब छैन, तर जे कुरामा पनि पोलिटिक्स घुसाउने हो होइन। हामीलाई बाहिर जस्तो सुकै होस् मतलब भएन, कुरा मात्रै ठुल्ठुलो गर्ने, तर केही गर्न लाग्यो कि खुट्टा तानेर लडाइहाल्ने हाम्रो जुन पद्धति छ, यो पद्धतिले गर्दाखेरि कहिले पनि हुँदै हुँदैन क्या।
देश